नमस्कार। 2046 सालको राजनीतिक परिवर्तनपछि राज्यले लिएको खुल्ला अर्थनीतिले नेपालको जलविद्युत क्षेत्रमा निजी क्षेत्रको प्रवेशलाई अनुमति दियो। त्यसपछि विद्युत ऐन 2049ले ऊर्जामा निजी क्षेत्रको लगानी खुल्ला पनि गर्यो। त्यसअघि देशभर कुल ऊर्जा उत्पादनको जडित क्षमता 252 मेगावाट मात्रै थियो। 25 वर्षमा 3600 मेगावाट भन्दा बढी विद्युत उत्पादन भइसकेको छ र कुल विद्युत उत्पादनको करिब 81% निजी क्षेत्रका आयोजनाहरूबाट उत्पादन भएको हो। सरकारको वित्त नीति र राष्ट्र ब्याङ्कको मौद्रिक नीतिले ऊर्जा उत्पादनलाई प्रोत्साहन गरेका छन्। तर पछिल्लो समय सरकारी तहबाटै अवरोध सुरु भएको गुनासो सुनिन्छ। सरकारी नीतिसँगै अदालतका निर्णयहरूले समेत निजी क्षेत्रलाई जलविद्युत क्षेत्रमा लगानी आकर्षण गर्नुको साटो निरुत्साहित गर्न खोजेको देखिन्छ। सरकारले ल्याएको विद्युत विधेयक, संसदीय समितिका निर्णय र धितोपत्र बोर्डको प्राथमिक सेयर निष्कासनमा ढिलाइले अप्ठ्यारो परेको व्यवसायीहरूले बताइरहेका छन्। पछिल्लो समय सिडिएस एन्ड क्लियरिङ लिमिटेडले कम्पनीहरूको सेयर सूचीकरण गर्दा सर्वसाधारण र प्रवर्धकहरूलाई छुट्टा छुट्टै आइजिन कायम गर्ने भन्दै नेपाल धितोपत्र बोर्डमा प्रस्ताव लगेपछि अर्को विवाद निम्तिएको छ। यिनै सन्दर्भहरूलाई केन्द्रमा राखेर आज हामीले द नेपाली पैसा टकमा संवाद गर्दैछौँ स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था नेपाल इपानका अध्यक्ष गणेश कार्कीसँग। गणेश सर, स्वागत छ कार्यक्रममा।
हस्, धन्यवाद।
संवाद कहाँबाट सुरु गरौँ भने अहिले बहसमा आएको विषय छ यो सिडिएससीले सर्वसाधारण र प्रवर्धकहरूलाई छुट्टा छुट्टै आइजिन कायम गर्न प्रस्ताव गरेको अवस्था छ। यसलाई तपाईँहरूले विरोध गर्नुभएको छ, खास किन?
के छ भने देशलाई हामीले नेपालको अर्थतन्त्रलाई अगाडि बढाउने, रोजगारी सिर्जना गर्ने, लगानी मैत्री देश बनाउने भनेर एकातिर सरकार भनिरहेको देखिन्छ। अझ विगत यो सरकारले नै अझ ऊर्जामय देश बनाउने भन्ने खालको थियो, किनभने यो 28,500 मेगावाटको एउटा लक्ष्य लिएर अगाडि बढाएको थियो। लगानी धेरै चाहिन्छ भनेर हिँडेको छ। र संसारको इतिहासलाई नेपाल चाहिँ संसारभन्दा फरक भनेर हेर्नु पनि हुँदैन भन्ने लाग्छ मलाई। र विश्वको इतिहास हेर्ने हो भने र अहिले जसरी चले आइजिन नम्बर भनेको एउटा कम्पनीलाई एउटा दिन्छ, सर्वसाधारण र प्रमोटर भनेर छुट्टिँदैन त्यहाँ। हाम्रो त सर्वसाधारण र प्रमोटरलाई छुट्टिने हो भने अब लोकल पनि छन्, लोकललाई पनि छुट्याइदिनु पऱ्यो होला, 10% लोकल भन्ने छ। अनि एक वर्षमा यो पिबिइसी प्राइभेट इक्विटी फन्डहरू भन्ने छन्, तिनीहरूले एक वर्षमा बेच्न पाउँछन्, तिनीहरूलाई पनि छुट्याउनु पर्ने होला। र वास्तवमा उहाँहरूले यो निजी क्षेत्र नेपालका र निजी प्रवर्धकहरू चाहिँ अगाडि बढ्नै हुँदैन भन्ने सोचका साथ यो अगाडि आएको हो। र यसको केही पनि ऊ छैन, किन ल्याएको भन्ने खालको उहाँहरूले पनि
त्यो कारण बताउन पनि सक्नु भएको छैन।
कारण
यसलाई अलिकति चिरफार गरेर जाउँ न। जस्तो यो दुईवटा आइजिन नम्बर कायम गर्दा 1 खर्ब 28 अर्ब बराबरको रुपैयाँ संस्थापक सेयर बन्धक हुने दावी गर्नुभएको छ तपाईँहरूले। र अर्को कुरा, नेप्सेमा सूचीकृत अन्य कम्पनीहरूले पनि संस्थापक र सर्वसाधारणहरूले फरक फरक कारोबार गरिरहेका छन्। यो ऊर्जा उत्पादकलाई मात्रै अप्ठ्यारो पर्ने हो कि अरूलाई पनि पर्ने हो कि तपाईँहरूले बढी चिन्ता लिनु भएको हो कि के हो?
होइन, असर चाहिँ सबैलाई पर्छ। जस्तो अहिले ब्याङ्क र बिमाले त्यसरी गरेको छ, जस्तो तपाईँ ब्याङ्क र बिमालाई पनि त्यसरी गर्नु हुँदैन भनेर भन्छु। आजको दिनमा बजारमा हेर्नु हो भने त्यो संस्थापकहरूले ब्याङ्कलाई त्यो एउटा स्टेजसम्म पुऱ्याए, उनीहरूले सेयर बेच्नु पर्यो भने पत्रिकामा निकाल्नुपर्छ, बोर्डमा स्वीकृत गर्नुपर्छ, होइन, धेरै लामो। र अहिलेको सोच के भयो भने संस्थापकहरू भन्ने चाहिँ लगानीकर्तै होइनन्। लगानीकर्ता भनेको चाहिँ सर्वसाधारण जनता जुन 10% 20% पैसा हाल्छन् नि, उहाँहरूको चाहिँ संरक्षण गर्नुपर्छ। संस्थापकहरू डुबे डुबुन् भन्ने हिसाबले आएको हो यो वास्तवमा, होइन। र जलविद्युतमा त यति धेरै लगानी भएको छ कि यदि साँच्चै नै दुईवटा आयोजन दिएर यो चाहिँ प्रमोटरहरूको सेयर रोका गर्न खोजिया हो भने यसले साँच्चै नै ठुलो हो। किनभने सर्वसाधारण जति छन् नि यो प्रमोटरहरूमा पनि त्यति नै छन्, संस्थापक सेयरधनीहरू पनि त्यति नै छन्। किनभने हिजोका दिनमा चाहिँ थोरै सानो प्रोजेक्ट बन्थ्यो, 4-5 जना 5-7 जना मिलेर बनाउँथ्यो। तर आज त एउटै प्रोजेक्टमा 10,000 15,000 मान्छेहरूले लगानी गरेका छन् एउटै प्रोजेक्टमा। अहिले भनौँ न, अहिले जस्तो आजै यो एउटा 341 मेगावाटको फाइनेन्सियल क्लोजर भनेर भनेको छ, त्यसमा त झन्डै झन्डै 20 अरब जति त इक्विटी चाहिन्छ, एउटाले हाल्ने होइन, सर्वसाधारण उठाएर हाल्ने। त्यसले गर्दाखेरि यो चाहिँ जति धेरै कस्न खोज्यो त्यसले चाहिँ यसको विकास अगाडि नबढ भन्न खोज्यो। त्यसले गर्दाखेरि
तपाईँहरूलाई कस्न चाहिँ किन खोज्या छ त्यसो भए?
होइन, नेपालमा यसो हेर्दाखेरि
हामी त यो उदारवादको पक्षमा उभिसकेको देश हो होइन? हामीले भन्नको निम्ति सबैले आफ्ना भाकाका समाजवादको भजन मण्डलीमा बसेर भजन गाए पनि देश उदारवादतर्फ, निजीकरणतर्फ, निजी क्षेत्रको लगानी अर्थतन्त्रमा ठुलो हिस्सेदार बनिसकेको सन्दर्भमा चाहिँ यस्ता हचुवाका गतिविधि किन त?
होइन, दुई तिनवटा कुरा सोच्नुपर्छ। जस्तो त्यहीँ हेऱ्यौँ हामीले, उहाँहरूले बनाएको कार्यविधि 3 वर्षपछि एउटै दिने भनेर भनेको छ, थुप्रै क्राइटेरियाहरू राख्नु भएको छ, दिन सक्नेछ भन्नुभएको छ। 3 वर्षसम्म पछि एउटै दिनेले अहिले पनि संस्थापक सेयर त रोका गरिरहेको छ नि, 3 वर्षपछि खोलिँदा 3 वर्षको लागि छुट्टै आइजिन भनेर हुँदैन भन्ने एउटा कुरा। र अर्को कुरा, जस्तो केही थोरै मात्रामा प्रत्येक कम्पनीको थोरै मात्रामा सेयर चाहिँ बजारमा आओस्, ताकि बजारमा खेल्ने मान्छेहरूले यसलाई बजारमा राम्रोसँग खेल्न पाऊँ भन्ने एउटा उद्देश्य हो। किनभने सबै सेयर बजारमा आइदियो भने त्यो त सेयरको भाउ त एकदमै घट्छ हैन। त्यसले गर्दाखेरि जस्तो हामी प्रमोटरहरू, हामी लगायत सबै लगानीकर्ता एक त पर्सनल ग्यारेन्टी दिया हुन्छ, 3 वर्ष सेयर रोका हुन्छ, त्यसपछि पर्सनल ग्यारेन्टी दिया हुन्छ, त्यसपछि ब्याङ्कले लोन नतिरुन्जेलसम्म रोका त गरिराखेकै छ। त्यसमाथि पनि यो अर्को एउटा समस्या चाहिँ कस्तो भने नितान्त यो केही बजारमा खेल्ने मान्छेहरूले र उहाँहरूको फर्ममा बजारमा खेल्ने मान्छेहरूलाई सेयर अहिले पनि हेरौँ न, 100को सेयर आजको दिनमा हेर्नुभयो भने कुन चाहिँ मान्छे 100मा सेयर किनेर डुबेको छ त? त्यो त देखिँदैन। अब 100को सेयर 1000मा किन्छ, 2000मा किन्छ भने त उसले त कम्तीमा कम्पनीको नेटवर्थ हेरेर हाल्नु पऱ्यो नि उसले। त्यसले गर्दाखेरि सिडिएसीले अथवा धितोपत्र बोर्डले चाहिँ यसमा गम्भीर रूपले सोच्नुपर्छ। र यति मात्र होइन, नेपालका नेपाली लगानीकर्ताले मात्र होइन, यो त विश्वभरका नेपालीहरूले लगानी गरेका छन् यो क्षेत्रमा। फरेन इन्भेस्टमेन्टको कुरा छ, पिइभिसीको कुरा छ, थुप्रैले लगानी गरेका छन् होइन। र यसरी नयाँ नयाँ कुरा दिएर निरुत्साहित गर्न थाल्यो भने लगानी आउँदैन।
तर हामीले फरेन लगानी ल्याउने भनेका छौँ। ती जलाशययुक्त परियोजनाहरूको सन्दर्भमा त अझ ड्याम रुङ्नको निम्ति स्वयं लगानीकर्ताले आफैले व्यवस्थापन गर्ने भनेपछि त विदेशबाट आफ्नो कम्पनी अन्तर्गत अथवा सरकार अन्तर्गतका सुरक्षाकर्मी र रक्षाकर्मी ल्याउनु पर्ने यो बाध्यात्मक परिस्थिति आइपरेन
होइन, यो आइपरेको छ। त्यो हेर्दाखेरि
भने यो त यसलाई चाहिँ जुन खाले हामी संवैधानिक अवस्थामा छौँ, जुन खाले भूराजनीतिक परिस्थितिमा छौँ, आजको विश्व भूराजनीति जसरी जटिल बन्दै गएको छ, हामी जस्ता साना र अल्पविकसित राष्ट्रहरू जसरी चेपुवामा परेका छौँ भने खुलम खुल्ला रूपमा कुनै एउटा देशको सेना, प्रहरी वा त्यो देशको कुनै कम्पनीको एउटा सुरक्षार्थ सुरक्षामा खटिने सुरक्षाकर्मी नेपाल आएर बन्दुक गोली गट्ठा समाएर बस्ने कुरा त यो सही छ?
होइन, यो त जलस्रोत विधेयकमा अब जस्तो विधेयक पास भएको छैन, त्यस कारण विधेयकमा सच्चिन्छ होला यस्ता कुराहरू त। किनभने किन आएको छ, किनभने अब यो त नेपाल सेनाले नै सुरक्षा दिइरहेको छ, नेपाल सेनाले सुरक्षा दिनुपर्छ।
तर आएको छ नि त अहिलेको सन्दर्भमा त। यो राष्ट्रघात हो,
त्यसमा यो होइन, यो त नेपाल त्यो सायद त्यो पास हुँदैन होला जस्तो लाग्छ मलाई।
यो राष्ट्रघात हो।
होइन, यो होइन नि, त्यो आउँदैन होला भन्ने नै लाग्छ मलाई।
यही अवस्थामा आयो भने यो राष्ट्रघात हो, राष्ट्रघात हो कि होइन?
होइन, मैले भने नि त्यो आउनु हुँदैन र आउँदैन भन्ने नै लाग्छ। किनभने माननीयहरूले पनि यो यस्ता कुरामा त गम्भीर भएर भोलि जनताले के भन्छन् भनेर सोच्छ नि, होइन। त्यसले गर्दाखेरि यस्ता कुराहरू आउनु हुँदैन।
त्यो नेपालमा के हुन्छ सर? तपाईँ त एउटा निजी ऊर्जा उत्पादकहरूको छाता सङ्गठनको नेतृत्व गरिरहनु भएको छ। संविधान बन्छ, संविधान जारी गरेको प्रधानमन्त्रीले संविधानमा त्यो धर्मनिरपेक्षता कसरी आयो भन्छ।
कुलिङ पिरियडको कुरा आउँछ, राज्य व्यवस्था समितिको सभापतिलाई नै थाहा हुन्न, सिङ्गो सदनलाई नै थाहा हुन्न। तपाईँले भन्दै हुनुहुन्छ कि विदेशी सेना आएर यहाँको ड्याम रक्षा गर्ने हो भने त त्यो त पासै गर्न दिन हुन्न, पछि के हुन्छ भन्ने कुरा त त्यो बसै होइन, पासै गर्न दिन हुन्न भनेर तपाईँले भन्दै हुनुहुन्छ भने यो देशमा कानुन कसले बनाउँछ, कसले कार्यान्वयन गर्छ, कसरी कार्यान्वयन हुन्छ? तपाईँ त यो ऊर्जा उत्पादन गर्दा गर्दै गर्दा गर्दै संयन्त्रलाई बुझिसक्नु भएको छ होला, बताउनुहोस्।
होइन, यस्तो कुरा अब जस्तो अब थुप्रै इस्युहरू भन्नुभयो, हाम्रै सेक्टरको इस्यु जस्तो होइन, जस्तो अब हाम्रै कुराहरू गर्दा हुन त अब थुप्रै अब यो कुलिङ पिरियडको पनि सभापतिज्यूले यो होइन भन्नुभयो, सही गर्नुभएको छ होइन भन्नुभयो होइन।
मैले मात्र पोलिसी करप्सनको कुरा गर्दैछु। समितिले दोषी ठहर गर्यो।
अनि त्यसपछि जस्तो हाम्रो टेक एन्ड पे भनेर आयो बजेटमा, ऊर्जा मन्त्रीले थाहा छैन भनेर भन्नुभयो होइन। त्यसले गर्दाखेरि वास्तवमा साँच्चै नै भन्दाखेरि हामी नेपालीले अगाडि बढ्नु हुँदैन भन्ने खालका सोचका साथ केही मान्छेहरूले खेलेका छन् कि भन्ने खालको छ। ऊर्जा मन्त्रीले त धेरै पटक भन्नुभयो पनि यसको बारेमा होइन। त्यसले गर्दाखेरि गम्भीर भएर सोच्नुपर्ने दिन चाहिँ आएछ। र के चाहिँ हो भने हाम्रो देश अर्कोले चाहिँ बनाइदिँदैनन् है, हामीले नै बनाउनुपर्छ र हामी नै तयार हुनुपर्छ। र नेपाल सरकारमा बस्ने र माननीयज्यूहरूले पनि यसतर्फपछि गम्भीर हुनुपर्छ। र अहिलेको जलविद्युतको क्षेत्रमा हेर्दा पनि एकपछि अर्को गम्भीर किसिमका यो चाहिँ कस्तो भने यसलाई रोक्ने खालका नीतिहरू बन्दैछन्, निर्णयहरू बन्दैछन् होइन। र यसलाई अगाडि बढाउन नदिउँ भन्ने खालका आउँदैछन्। र यसमा कसले यसलाई सल्लाह दिन्छ भन्दा पनि त्यहाँ बस्ने मान्छेहरूले चाहिँ अलिकति गम्भीर रूपले यसलाई सोच्नुपर्ने दिन चाहिँ आइसकेको छ।
तपाईँहरूले यो अर्थमन्त्री, अर्थ समिति, धितोपत्र बोर्ड र सिडिएससीमा ध्यान आकर्षण पटक पटक गराइसकेको अवस्था छ भने अर्थ समितिको सभापतिलाई पनि तपाईँहरूले भेटिसक्नु भएको छ भने तपाईँहरूलाई रेस्पोन्ड कस्तो छ, के भन्नुहुन्छ उहाँहरूले?
होइन, पर्सनल भेट्दाखेरि उहाँहरू एकदम पोजिटिभ हुनुहुन्छ। र तर यो होइन,
तर उहाँहरू पोजिटिभ हुने गर्ने चाहिँ अर्कै भनेपछि खास त्यहाँ काम चाहिँ कसले गर्छ?
तर यो कस्तो भने के देखियो भने अहिले हेर्दाखेरि समितिकै कुराहरू गर्दाखेरि योभन्दा अघिल्लो पटक पनि विवादित भएको थियो। एउटा समितिले एउटा निर्देशन दिन्छ, अर्को समितिले अर्को निर्देशन दिन्छ। मेरो समितिको काम के हो भन्ने पनि थाहा छैन। कोही एकजना एउटा संस्थालाई दुईटा समितिले एउटाले गर एउटाले नगर भनेर निर्देशन दिँदै गर्दाखेरि त्यसमा के हुन्छ, अब त्यो नगर भन्ने कसको निर्देशनले गर्यो भन्ने कुरा पनि बुझ्नुपर्ने दिन आइसकेको छ होइन। त्यसले गर्दाखेरि जस्तो हामीले नै अब यही सम्बन्धी भनौँ न, सिडिएससी भनेको धितोपत्र बोर्ड भनेको अर्थ समिति अन्तर्गत हो भन्ने बुझेका थियौँ हामीले।
सर तपाईँ जिब्रो नचपाउनुहोस् न, खुलस्त भन्नुहोस् न, यसमा बिगार कसले गरेको छ, विकार कसले पारिरहेको छ, बिगार्न कसले खोजिरहेको छ?
हजुर, होइन विकार यस्तो, होइन विकार यस्तो होइन यस्तो होइन यस्तो बिगार कसले गरेको छ भन्दा पनि ठ्याक्कै अदृश्य शक्ति यसले लेख्न लायो भन्ने त हामीलाई थाहा हुँदैन।
तपाईँ यो जिम्मेवारीमा बसेर पनि कुरा लुकाउनुहुन्छ भने कसले बताइदिने त?
इभन त्यो राख्नेलाई थाहा। जस्तो अस्ति एउटा भर्खरै एउटा पत्रिकामा पढाएको थिएँ, एकजना एउटा अदृश्य शक्तिले यो सेक्टरलाई सिद्ध्यायो भनेर लेख्नु भएको थियो, एकदम राम्रो लेखेको थियो होइन।
को रहेछ अदृश्य शक्ति पात्र
त्यस कारणले गर्दा यो को अदृश्य शक्ति भनेर कसैलाई दोष लाएर पन्छिन मिल्दैन। सरकारमा बस्नेले भन्छौँ हामी चाहिँ, सरकारमा बस्नेले काम गर्नुपर्छ, कसैको इसारामा काम गर्नु हुँदैन र देश र जनताको हितको लागि काम गर्नुपर्छ। उहाँले गर्न सक्नुहुन्न भने छोड्नुपर्छ, त्यति नै हो हामीले बुझ्या। त्यस कारणले उहाँहरूले गर्नुपर्छ। र सधैँ जस्तो यो कुलिङ पिरियडकै कुरा आयो, अरूकै कुरा आयो, टेक एन्ड पेका कुरा आए, अहिले सिडिएससीकै कुरा आयो होइन। र यसरी सधैँ अर्काको उसमा बसेर यो देशलाई झन् अँध्यारोमातिर लान चाहिँ छुट छैन उहाँहरूलाई।
अँध्यारोतर्फ चाहिँ लैजाँदैछन्।
होइन, अँध्यारोतर्फ लागेको देखिन्छ। किनभने जस्तो सरकार एउटा सानो एक्जाम्पल, जस्तो सरकारले 28,500 मेगावाट उत्पादन गर्ने भनेर निर्णय गर्यो, एकदम स्वागत गरियो। भारतमा 10,000 बेच्ने भन्यो, बङ्गलादेशलाई भन्यो होइन, एक राम्रो निर्णय गर्यो। तर अहिले नै हेर्नुहोस्, अब सरकारकै भनौँ न, अब विद्युत प्राधिकरणका एमडीले भन्दै हुनुहुन्छ अब त जलविद्युत पछि लागिराख्नु पर्दैन, सोलर र ब्याट्री स्टोरेज राख्यो भने भइहाल्छ भनेर भन्न थाल्नु भएको छ। यति धेरै लाइसेन्स दिएको छ, अब त्यो लाइसेन्समा मान्छेलाई डुबाउने किन? उहाँलाई कसले यस्ता खालको बुद्धि दिन्छ? त्योतर्फ पनि त सरकारले सोच्नु पऱ्यो। उहाँले भन्न मिल्छ कि मिल्दैन होइन?
अब साँच्चै नै त्यो हो भने जलविद्युतका लाइसेन्स लिएर बसेका मान्छेहरूलाई के गर्ने, त्यसलाई निकास त दिनु पऱ्यो नि।
तर आफै ऊर्जा उत्पादक व्यक्ति चाहिँ ऊर्जा मन्त्री बन्या होइन र?
होइन, यो ऊर्जा उत्पादक बन्या देख्दा पनि पहिला पहिला पछि पहिला सुरु सुरुको हेर्दाखेरि साँच्चै नै उहाँ उत्साहित हुनुहुन्छ। हुन त अहिले पनि हेर्नुहोस्, उहाँको भाषण सुन्नुहोस्, एकदमै उत्साहित, अगाडि बढिहालौँ, गरिहालौँ, होइन होइन गरिहालौँ, अगाडि बढिहालौँ, तपाईँहरू आउनुहोस् गर्नुहोस् भन्ने नै देखिन्छ होइन।
मन्त्रीले भाषण गर्ने हो र भने मन्त्रीले त काम गर्ने होला नि त, भाषण त।
त्यही भएर देखियो जस्तो। तर के देखियो भने प्राधिकरण र उहाँ फरक खालको धार हो कि भन्ने देखियो, सरकार र उहाँ फरक खालको हो कि जस्तो देखियो होइन। र उहाँलाई काम नगर्ने छुट चाहिँ छैन, काम त गर्नुपर्छ।
अब अर्को प्रसङ्गमा जाँदा यो केही समय अघि ऊर्जा प्रवर्धक र धितोपत्र बोर्डबीच टसलको अवस्था आएको हामीले देखेका थियौँ। यो धितोपत्र बोर्डको नेतृत्वले कमिसन मागेको विषयमा पनि विषयहरू, केही तथ्यहरू सार्वजनिक भएको प्रश्न देखिन्थ्यो भने यो धितोपत्र बोर्डसँग तपाईँहरूको मनमुटाव जारी नै छ कि टुङ्ग्याउनु भयो?
मनमोटा भएन, जस्तो प्रत्येक संस्थाहरूसँग, धितोपत्र बोर्डहरूसँग होइन, नेपाल सरकारका थुप्रैसँग त्यही खालका छन्। किनभने हामीलाई काम गरिदिनुहोस् भन्ने मात्रै हो हामीले, होइन, काम रोकेर राख्न पाइँदैन होइन।
तर कमिसनको खेलोमेलो हुँदो रहेछ नि त त्यहाँ,
होइन, अब त्यो यो हामीले भन्दा पनि संसदमै उठेका कुरा, सांसदले धेरै ठाउँमा धितोपत्र बोर्डका कुरा होइन, थुप्रै ठाउँमा थुप्रैले भनेर एकदमै जवाब दिन्छन् कि अरे अब ठुल्ठुला कुराहरू गर्छन्।
जवाफ दिइसकेको।
त्यस कारणले गर्दा कसले यो दिने र लिनेको कुरा हो यसमा। तर हामी के भन्छौँ भने काम गरिदिनु पर्यो हामीलाई होइन, र समयमा काम हुनुपर्छ भन्ने नै हो हाम्रो माग। र आजको दिनमा पनि यसरी नै काम रोक्दै जाने हो भने यो क्षेत्रको विकास हुँदैन है। धितोपत्र बोर्डमा मात्र होइन, एनइएमा त्यस्तै छ, वनमा त्यस्तै छ होइन। त्यसले गर्दाखेरि सबैतिर रोकिदिने, अगाडि बढ भनिदिने अनि खुट्टा बाँधेर बस्ने हो भने यो क्षेत्रले अगाडि बढ्न सक्दैन। बरु तपाईँहरू अबदेखि नगरिदिनुहोस् है, यो काम नगर्नुहोस् भनेर सरकारले यसलाई पूर्ण रूपमा रोकिदियो भने हुन्छ भन्छ।
तपाईँहरू यो ऊर्जा क्षेत्रमा लगानी नै नगर्नुहोस्, तपाईँहरूको आवश्यकतै छैन भनेर डिक्लेयर सरकारले गरिदिन आवश्यक छ जस्तो तपाईँलाई लाग्न थालेको छ।
अब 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 आजको परिस्थिति हेर्दा चाहिँ त्यो खालको वातावरण बन्न थालेको हो कि भन्ने देखिन्छ। किनभने विद्युत प्राधिकरणका एमडी पनि त्यही भन्नुहुन्छ, वनमा एक वर्षदेखि फाइल रोकेर बसेका छन्, धितोपत्रमा त्यही छ, के अरे यो भूमिमा त्यही छ होइन। त्यस कारणले गर्दा ट्रान्समिसन लाइनका कुराहरू त्यही छन्, वनका अरू अरू कुराहरू त्यही छन्। भनेपछि यो सबैतिर समस्यै समस्याले बाँधेर राख्नुभन्दा एउटै एकै सर्टमा अब हामीलाई आवश्यकता छैन, तपाईँहरू नगर्नुहोस्, तपाईँहरूसँग भएका लाइसेन्सहरू हामी फिर्ता लिइदिन्छौँ भनेर सरकारले डिक्लेयर गर्नु बाहेकका अरू कुरा छैन। नत्र हो भने
तर तपाईँहरू पनि त्यति कमजोर किन हुने त? तपाईँहरूलाई जबकि अधिकार छ, यो देशको कानुन अन्तर्गत तपाईँहरूले लाइसेन्स प्राप्त गर्नुभएको छ भने सके कूटनीतिक, कानुनी, संवैधानिक दबाब दिने, सकिन्न भने चाहिँ तपाईँहरूले आन्दोलनै पनि गर्न सक्नुहुन्छ त, किन खुट्टा कमाउनु भयो?
होइन। यस्तो के छ भने यो बिजुली किनिदिने भनेको एउटा मात्रै संस्था छ नेपालमा, उसले म खपतका आधारमा मात्रै किन्छु भनेर भनेको छ होइन।
तपाईँहरूले भन्नु परेन हिजो लाइसेन्स बाँड्दाखेरि चाहिँ मकै भटमास जस्तो किन बाँड्यौ भनेर
र त्यो हामी भन्न थालेका छौँ, त्यस कारणले गर्दा होइन होइन दुईवटा कुरा होइन होइन दुईवटा कुरा भन्न थालेका छौँ।
के तपाईँहरूले दबाब दिनुभयो त्यति बेला? घुस खुवाएर लाइसेन्स लिनुभयो कि तपाईँहरूले?
एउटा कि हामीलाई विद्युत प्राधिकरण चाहिँदैन, अब हामीलाई छुट्टै व्यापार गर्नको लागि लाइसेन्स देऊ भनेर एउटा भन्न थालेको छ। त्यस कारण हामी लाइसेन्स लिन्छौँ, हामी नै बेच्छौँ, किनभने आजसम्म त कन्ट्रोल गरेर राखेको थियो नि। र अब सरकार के भन्छ भने तपाईँले अघि पनि के अरे कुरा उठाउनु भयो, 3500-3600 मेगावाट विद्युत बलाएको छ, हाम्रो लोड भने त 2000-2500 त हो नि, भनेपछि अहिले बिजुली बढी बढी भइसक्यो। अब म त मरेँ होइन, म त केही गर्न सक्दैन, अब मर्नु बाहेक उपाय छैन भनेर हातखुट्टा उठाउने हो भने त सिद्धियो नि त।
न बेच्न सकेका छौँ।
अब केही पनि म गर्न सक्छु भनेर सरकारले 2035 सालसम्म 13,500 मेगावाट त नेपालमा खपत गर्छु भनेर भनेको छ नि त। त्यो गर्नको लागि के गर्नु पर्यो, त्यतातिर पो लाग्नु पर्यो त। म सक्दै सक्दिनँ, केही गर्न सकेन छैन भनेर
अब इन्डक्सन चुलो बाल्ने हो भने भारतबाट ग्यास आउन रोकिने भयो, बढी इभी गाडी चलाउने हो भने भारतबाट तेल आउन रोकिने भयो। गाह्रो छ नि नेपालको भू राजनीति, तपाईँले बुझ्नु भएको छ होला नि त, होइन र?
होइन। त्यो मात्रै गाह्रो छैन जस्तो, त्यो मात्रै गाह्रो छैन जस्तो अहिले तपाईँ थुप्रै धेरै पछिल्लो दिनहरूमा तपाईँ अब एमडी साहेबको के अरे सुन्नुभयो भने, भाषण सुन्नुभयो भने अब त जलविद्युत चाहिँदैन भनेर भन्न थाल्नु भएको छ होइन। अब सोलर राख्ने, ठुल्ठुला इन्भर्टर भन्छु म, हिजो त सानो सानो राख्थ्यौँ घरमा, ठुल्ठुला ठुल्ठुला इन्भर्टर किन्ने, बिजुली किन्ने, ब्याट्री किन्ने, त्यसपछि अब त्यतातिर लाग्ने भन्न थालेपछि त अब त जलविद्युतको त युग त सिद्धिन लाग्यो भन्न खालको कुरा हो जस्तो लागिन्छ होइन।
अब ठुला राख्ने। लोड सेडिङको सेड्युल पनि फेरि उहाँले छाप्न पनि थालिसक्नु भएको छ ठाउँ ठाउँमा,
एउटा कुरा। अर्को कुरा उहाँले के भन्नुभएको छ भने हिउँदका 6 महिनाको बिजुली चाहिँ म किनिदिन्छु, बाँकी 6 महिनाको चाहिँ भारतले अथवा बङ्गलादेशले कसैले किन्छु भनेर आएछ भने उहाँसँगै जोइन समन्वय गराउँछु भनिसकेपछि उहाँले त हात उठाउनु भयो
समन्वय गराइदिन्छु। त्यसो भए कुलमान घिसिङलाई हटाएर हितेन्द्र देव शाक्यलाई ल्याउनुको पछाडि चाहिँ अघि सांसदले भने जस्तै, एउटा पत्रिकाले लेखे जस्तै कुनै अदृश्य शक्तिको हात खुट्टा जिउ सबै छ।
होइन। उहाँले पछिल्लो दिनहरूको अभिव्यक्ति हेर्दाखेरि अब यो क्षेत्रलाई विकास नगर्ने हो कि भन्ने खालको जस्तो अभिव्यक्ति सुनिँदैछ। र वास्तवमा उहाँहरूले के गर्नुपर्छ भने जस्तो बिजुली किन्दिनँ भन्न सक्छ, तर सँगसँगै ढोकाहरू त खोलिदिएर जानु पर्यो नि। मैले चाहिँ किन्न सकेन, यस्तै खालका संस्था दुईवटा छन्, तिनवटा छन्, तपाईँहरू त्यहाँ पनि जानुहोस् भनेपछि त अप्सन जान सक्छ। अहिले मैले धेरैचोटि भने 2800 मेगावाट जति बिजुली हामी विद्युत प्राधिकरणलाई दिन्छौँ। विद्युत प्राधिकरण हुनको लागि त निजी क्षेत्रको पनि ठुलो योगदान छ नि त होइन। हामीले बिजुली नै नदिने हो भने, थिएन भने त प्राधिकरण हुँदैन थियो। त्यसले गर्दा यी बिजुली पनि अर्को संस्था आयो भने त्यता बेच्न पाउने चाहिँ नीति ल्याउनु पर्यो। त्यस कारण विद्युत प्राधिकरण चाहिँ आफ्ना मात्रै बिजुली बेचेर धनी होस् अथवा उनीहरूको स्टाफलाई तलब खस भन्नेतिर पनि हामी लाग्न थाल्यौँ। र वास्तवमा यदि साँच्चै ढोका नखोलिदिने, यस्तै खालको अभिव्यक्ति दिएर हिँड्ने र काम नगर्ने हो भने वास्तवमा यसको विरुद्धमा हामी एकजुट भएर अगाडि बढ्नुपर्ने दिन चाहिँ आएको छ र यसमा हामी छलफलमा पनि अगाडि बढ्न थालेका छौँ।
अब यो आइपिओको कुरामा जाउँ न अलिकति, यतापट्टि पनि गुनासै देखिन्छ। यो गत आर्थिक वर्षमा कुल 15 कम्पनीले आइपिओको स्वीकृति पाउँदा 6वटा हाइड्रो र 2वटा ऊर्जासँग सम्बन्धित कम्पनीले स्वीकृति प्राप्त गरेको देखिन्थ्यो भने यसमा पनि तपाईँहरूको गुनासो जारी हो।
यस्तो विगत लामो झन्डै झन्डै 26 महिनादेखि रोकेर बस्या हो यो होइन। त्यसपछि बिचमा सार्वजनिक लेखा समितिले निर्देशन दियो दुईवटा नेटवर्थ र 33% सेयर नबेच्नु भनेर। यो ठिक थियो कि गलत थियो माननीयज्यूहरूले बुझ्ने कुरा आउँछ यसमा। र अर्थ समितिले यो उसको के अरे अधिकार क्षेत्रको कुरा होइन, त्यस कारण कानुनमा नभएका कुरा नगर्नु भनेर उसले के गर्यो, यो गर र यो नगर भनेन अर्थ समितिले, कानुनमा नभएका कुरा नगर्नु भनेर भनिसकेपछि अहिले झन्डै झन्डै त्यतिखेर हाम्रो झन्डै 42 वटाभन्दा बढी आइपिओको लागि लिस्टिङ भएको थियो र यो त दिनदिनै बढ्दै जाँदैछ। र एक वर्षमा अहिले तपाईँले भने जस्तै 4-5 वटा 6 वटा दिने हो भने अनि यो 40 वटा कम्पनीले कहिले पाउने त, कति वर्षमा पाउने?
अब यसको समाधानतर्फ जाँदा नि बोर्डले नेटवर्थको 90 भन्दा कम रहेका कम्पनीले पाइपलाइनबाट हटाइदिइसकेको अवस्था छ र यो सरकारी नीति पनि 90 नेटवर्थभन्दा कम भएका कम्पनीले आइपिओ निष्कासन गर्न नपाउने भनिसकेको अवस्था एकातिर छ।
अनि अब
अर्को यो नेटवर्थकै विषयमा लेखा समिति र अर्थ समिति बीच चर्को विवाद पनि देखिएको थियो। यसको समाधान अब कसले खोज्ने हो, कसरी खोज्ने हो, कहाँबाट खोज्ने हो, कि विवादै गरेर बस्ने हो?
होइन, दुई तिनवटा कुरा। एउटा त कुरा कानुनमा नभएका कुरा गर्न पाइँदैन भन्ने कुरा हो होइन। जस्तो कसैले निर्देशन दियो भन्दैमा कि कानुन बनाएर गर्नुपर्छ र अर्थ समितिले पनि त्यही भनेको छ कि कानुनमा नभएका कुराहरू, जलविद्युत नेतृत्व लगाएका कुराहरू, कानुनमा नभएका कुराहरू नगर्नु मात्रै भनेको छ उसले, यो गर र यो नगर भनेको छैन कि कानुन बनाएर गर्नु पर्यो। एउटा कुरा सभामुखलाई पनि भन्यो यो दुईटाले यसरी निर्देशन दिन पाइन्छ कि पाइँदैन भनेर भन्यो। तर पछिल्लो दिनमा त के देख्न थाल्यौँ भने हामीले अब सरकारभन्दा पनि अदालततिर जानुपर्ने हो कि सबै काम गर्नलाई, जे काम गर्नलाई पनि भन्नेतिर पनि सोच्न थालिसक्यौँ होइन।
अदालतमा गएर फेरि वर्षौँ कुरेर बस्नु पर्यो,
त्यही त, त्यही भएर पनि अब निकास अब हुँदै हुँदैन भने त के गर्ने त, अब यसको निकास कसले दिने त होइन, बौलाउनु बेस।
मर्नुभन्दा बौलाउनु बेस छ।
त्यस कारण सभामुखकोमा गयौँ हामी, उहाँलाई दिएका छौँ। अब उहाँले पनि एउटा म बोलाएर छलफल गरिदिन्छु भनेर भन्नुभएको छ। लेखाको कुरा, लेखासँग सम्बन्धित कुरा चाहिँ लेखा समितिले हेर्ने अरे, त्यसरी निर्देशन दिन चाहिँ पाइँदैन भनेर भन्नुभयो उहाँहरूले पनि होइन। त्यस कारण अर्थ समितिले पनि त्यही भन्छ। अब कानुनको कुरा त कि दुईवटा समितिले बस्नु पऱ्यो नि, दुईटा समितिले को चाहिँ हो त उसको साँच्चैको गार्जेन अथवा कसको निर्देशन सुन्नुपर्ने भन्ने कुरा त यो त विवादमा राखेर यति ठुलो सेक्टरलाई, यति ठुलो अर्थतन्त्रलाई चलायमान गर्नुपर्नेमा यसरी बन्धक बनाएर राख्न त पाइँदैन नि माननीयज्यूहरूले पनि, होइन? माननीयज्यूहरूले पनि एक दिन त जवाफ त दिनुपर्छ नि। आज उहाँहरू ठाउँमा हुनुहुन्छ, जे लेखे पनि भयो, तर कुनै न कुनै दिन त त्यसको जवाफ त दिनुपर्ने हुन्छ
भनेको तपाईँहरू अहिले अत्यन्त पीडामा, दुखाइमा हुनुहुन्छ,
होइन?
सकसमै हुनुहुन्छ तपाईँहरू,
यति धेरै पीडा एकपछि अर्को, एक ठाउँबाट पीडा भएको भए ठिक थियो, लड्थ्यो, प्रत्येक ठाउँमा पीडा होइन।
पिल्लिएको छ।
अब पिपिए 75 सालसम्मदेखि भएको थिएन, अहिले 28,500 खुल्यो भनेपछि अब ऊर्जैमा हुन्थ्यो भन्ने न थियो। अहिले नेपाली मात्र होइन, संसारभरका लगानीकर्ताहरू यहाँ आएर अब चाहिँ नेपाल हो है भन्न थालेको थियो। अब यहाँ पनि अब हुँदैन है खपतका आधारमा भनेपछि त हाम्रो खपत भनेको त 2100 मेगावाट मात्रै हो। अब यो त चाहिँदै चाहिँदैन, ऊ गर्नै परेन नि, बिजुली चाहिएन।
भनेपछि अब योभन्दा धेरै बिजुली उत्पादन गर्नै परेन।
यो सोलरको कुरा गर्दैछन्, सोलरको कुरा किन गर्नु? अब यो कहाँ कृषि योग्य जमिन मासेर किन सोलर? अब हामीलाई बिजुली नै चाहिएन जस्तो देख्यौँ नि त, होइन? तर कसरी बढीभन्दा बढी खपत गरौँ भन्नेतिर नलाग्ने, हामीलाई बिजुली पुग्यो भनेर बस्न थाल्यो भने त यो देशको विकास होला र? अहिले जस्तै जस्तो हामी धान चामल कृषि
खास बिजुलीभित्रको राजनीति चाहिँ के हो सर, अलिक क्लियर पारिदिनुहोस् न। यो तपाईँहरूले मात्र बुझेर भएन क्या। अब त यो त बहुचर्चाको र बहुरुचिको विषय बनिसक्यो भने यति संवेदनशील विषय नागरिकले किन नबुझ्ने?
होइन, यस्तो होइन,
नागरिकले बुझे भने न तपाईँहरूको पक्षमा वकालत गर्लान् नि, राष्ट्रको पक्षमा वकालत गर्लान् नि।
एउटा दुई तिनवटा कुरा छ। बिजुली खपत गर्नुपर्छ भन्ने कुरा छ, साँच्चै नेपालभित्रै खपत गर्नुपर्छ बिजुली भने, हामी पनि नेपालमै खपत गर्नुपर्छ भनेरै भनेको छ। तर खपत गर्दा गर्दै पनि हामीसँग बढी भएको मात्रै बेच्ने भने हो नि। हामीसँग 12 महिना बिजुली त बढी हुँदैन। र जस्तो आजको दिनमा पनि
बर्सातमा मात्रै बढी हुने हो हामीसँग।
हिउँदमा कम हुन्छ। यदि भारतले, हामी भारतलाई गाली गर्छौँ होइन, भारतले हिउँदभरि बिजुली दिएन भने अहिले पनि त हामी लोड सेडिङ हुन्छ नि, 12 घन्टा लोड सेडिङ हुन्छ होइन। त्यसले गर्दाखेरि हामीसँग बढी भएका बिजुली हामीले बेच्ने हो, बङ्गलादेशलाई पनि बढी भएका बिजुली बेच्ने हो, र बढीभन्दा बढी नेपालभित्र कसरी खपत गर्ने, त्यसको लागि त इन्डस्ट्रीहरू चाहियो। र यो खपत गर्नको लागि चाहिने जुन ट्रान्समिसन लाइनदेखि लिएर यो जति इन्फ्रास्ट्रक्चर बनाउनु पर्छ नि, त्यतातिर पो जोड दिनुपर्छ सरकारले।
यसभित्रको पोलिटिक्स चाहिँ के हो सर?
अनि यो पोलिटिक्स चाहिँ नेपाल माथि जानु हुँदैन होइन, सधैँ आत्मनिर्भर हुनुपर्छ। यहाँका जमिनहरू एकदम मरुभूमि हुनुपर्छ, चामल चाहिँ उता भारत र अब अन्य देशबाट ल्याउनुपर्छ होइन।
त्यस्तो राजनीति चाहिँ कसले गर्छ त सर?
त्यस कारणले होइन फलफुल पनि अहिले हाम्रा फलफुल जुम्लाका स्याउ काठमाडौँ ल्याउन सक्दैनौँ, चाइना र कहाँ कहाँबाट लिएर आउँछौँ। त्यस्तै हामी चाहिँ सधैँ सबै कुरामा टमाटरदेखि लिएर सबै कुरा बाहिरबाट ल्याउनुपर्छ भन्ने सोचका साथ अगाडि बढ्या हो। र यो कृषियोग्य जमिनहरूलाई पनि मास्दै जान खोज्या हो यसलाई होइन। र त्यो देखिन्छ अहिलेको पछिल्लो कुराहरू हेर्दाखेरि।
यस्तो राजनीति चाहिँ कसले गर्छ त? जस्तो नेपालका राजनीतिक दल नेताहरूले त यो देश माथि उठाउनकै निम्ति राजनीति गरेको होला, फेरि यो देशको शासन सत्तामा त विदेशी छैन, नेपाली नै छ भने कसले गर्छ, किन गर्छ?
अनि यो होइन कुन सोचका साथ कसरी अगाडि आउँछ भन्ने ठ्याक्कै यसले गर्छ
नेपाली जनताको सन्तान छोरा वा छोरी सदनमा पुग्दा, सरकारमा पुग्दा, संवैधानिक पदमा पनि विदेशी दलाल र बिचौलिया बनेर काम गर्छन्। त्यसो भए
होइन, ठ्याक्कै यसले गर्छ यसरी गर्छ भन्ने खालको कुराहरू त ठ्याक्कै थाहा पायो भने त सबै त्यतैतिर जान्थे होइन। त्यसले पनि त्योभन्दा पनि होइन, त्योभन्दा पनि होइन, त्योभन्दा पनि के छ भने जस्तो कतिपय कुराहरू फोरमहरूमा कुराहरू सुनिन्छ होइन।
तपाईँहरूको मूल्याङ्कन के छ? आशंका पनि होला।
जस्तो बिजुलीकै कुरा गर्दा बिजुलीको राजनीति, पानी अहिले जस्तो पानीको राजनीति छ, बिजुलीको राजनीति छ होइन। जस्तो ठुल्ठुला प्रोजेक्टहरूको कुरा छ, पानी त बगेर गइरहेछ भारततिर होइन, पानी दिने कि नदिने, चाइना जस्तो रोकेर नेपालभित्रै सबै पानी सिँचाइ गर्न सक्नुपर्ने क्षमता हुनु पऱ्यो कि नभए होइन। त्यस कारणले गर्दा भारतसँग पनि हामीले कुनै न कुनै खालको व्यापारिक रिलेसन बढाएर त्योसँग पनि हाम्रा बिजुलीहरू बेच्नेतिर लाग्नुपर्छ एउटा कुरा। अर्को कुरा चाइनाको कुरा आएछ। अब चाइनाले त हाम्रो बोर्डरको उता छेउमा 60,000 मेगावाटको एउटै प्रोजेक्ट बनाउँदैछ हाई ड्याममा।
हाइड्याम जुन भारतको ब्रह्मपुत्रमासम्म त्यसको असर पर्ने देखिन्छ।
हामी चाहिँ यहाँ सोलर भनेर अब कुद्न थालेछौँ। सोलर पनि सोलर त होइन, ब्याट्री भनेर कुद्न थालिसक्यौँ। अब इन्भर्टर, ठुलो इन्भर्टर भनेर म त धेरै ठाउँमा भन्दैछु।
इन्भर्टर, ठुलो इन्भर्टर भनेर
हिजो सानसानो इन्भर्टर भनेर
सोध्नुहुन्न तपाईँहरूले एमडी साकीज्यूलाई, यो ठुलो इन्भर्टर चाहिँ किन चाहिँदो रहेछ एमडीज्यू भन्नुहुन्न?
होइन, अब होइन, त्यही त हामी पनि यो पछिल्लो दिनमा उहाँहरूको कुरा सुन्दाखेरि
तपाईँहरू प्राधिकरण अगाडि धरना बस्न सक्नुहुन्न, धर्ना कस्न सक्नुहुन्न?
होइन,
त्यो तपाईँहरूलाई अभिव्यक्ति स्वतन्त्रता दिएको छ त।
अब यस्तो सरकारले साँच्चै नै हेर्दा यही सरकारले ऊर्जामा विकास गर्ने 2035 सालसम्म 28,500 मेगावाट बनाउने भनेर त ल्यायो नि, होइन। त्यसले गर्दाखेरि यही सरकारले थुप्रै कुराहरू गर्छ होला भन्ने सोचका साथै अगाडि बढायो होइन हामी। र
तर 500 मेगावाट भने पनि 10 वर्षमा नेपाल कति मेगावाट विद्युत उत्पादन गर्छ भन्ने कुरा चाहिँ अब गफैमा सीमित हुन्छ कि जस्तो देखिन थालिसक्यो।
अनि यो अब के चाहिँ देख्यो भने जस्तो यो 28,500को कुरा त अब कुरा सिद्धियो। अब ठुलो इन्भर्टरको कुरा भइसकेपछि अब त्यतातिर अबको युग भनेको त्यतातिर लाग्छ
अब हुँदैन। अबको त्यसो भए 10 वर्षमा हामीले भने जस्तै 500 थप मेगावाट विद्युत उत्पादन गर्न सक्छौँ कि सक्दैनौँ होला भन्ने प्रश्न गर्नै परेन।
होइन। अब 10 वर्षमा मेरो विचारमा जस्तो अहिले पिपिए भएर बसेका 10,000 टोटलमा 10-11 हजार मेगावाट जति पिपिए भएर बसिसकेका छन्, तिनीहरू अगाडि बढ्छन् होइन कुनै न कुनैमा। र दुई चारवटा प्रोजेक्टहरू पिपिए होलान् कि अहिलेकै यही पेरिफेरीमा नभए केही नहोला जस्तो देख्छ। तर त्यसो हुँदै गर्दा राज्यले पनि ठुलो मूल्य चाहिँ चुकाउनुपर्छ, किनभने निजी क्षेत्रलाई यति धेरै लगानी गरेका पैसाहरू आजको भोलि म गर्दिनँ भनेर छुटकारा त पाउँदैन नि। किनभने डुब्दै गर्दा एउटा निजी क्षेत्र एउटा व्यक्ति डुब्दैन, यहाँ त थुप्रै जनताहरूले लगानी गरिसकेका छन्, त्यसको चाहिँ जवाफ दिनुपर्ने हुन्छ सरकारले।
तर तपाईँहरूका कमी कमजोरी, गैर व्यावसायिक गतिविधिका कारणले पनि सरकार यो नीति लिने, यो निर्णय गर्ने बिन्दुमा पुगेको त होइन।
यस्तो कसैले गलत गर्यो भने कारवाही गर्नुपर्छ, कानुन त छ नि त,
तपाईँहरू नेतासँग मिल्दिनुहुन्छ,
होइन, कारवाही गर्नुपर्छ भने होइन।
घुस खुवाउनुहुन्छ,
त्यो चाहिँ जसले गरेको छ त्यसलाई कारवाही गर्नुपर्छ भनेर हामी पहिलादेखि नै धेरै पटक भनिसकेका छौँ। र वास्तवमा मलाई हेर्दाखेरि यसो हेर्दा जलविद्युतको क्षेत्रमा काम गर्दाखेरि र अन्य सेक्टरहरूको कुरा जुन सुनिन्छ संसदमा माननीय ज्यूहरूले बोलेका कुराहरू सुनिन्छ, एक दुई करोडौँ करोडौँ, त्यो खालको व्यथिति छैन यसमा।
घुस खुवाउनु पर्दैन?
त्यस्तो खालको व्यथिति जस्तो पिपिए गर्दाखेरि आज होइन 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 पिपिए गर्दाखेरि आजसम्ममा मन्त्रीलाई कसैले भेट्ने, मन्त्रीका नामहरू आउँछन् थुप्रै, विगतमा पनि आएका थिए, कसैले भेट्नै जानु पर्दैन थियो होइन।
नेतालाई, मन्त्रीलाई, प्राधिकरणलाई घुस खुवाउनु पर्दैन? घुस खुवाउनु पर्दैन तपाईँहरूलाई?
उहाँ होइन, मन्त्रीकोमा जाने कामै पर्दैन नि पिपिए गर्ने भने, होइन होइन, उहाँले भनेर गर्दा पनि गर्दैन, प्राधिकरणले मन्त्रीले भनेर केही गर्दा पनि गर्दैन, स्वायत्त संस्था भइसक्यो होइन।
मन्त्री आफै भेट्न आउँछन् तपाईँहरूलाई? काम पर्दैन, पैसा चाहियो तपाईँहरूलाई, पैसा लिन उहाँहरू तपाईँहरूसँग आउनुहुन्छ। त्यो त प्राधिकरण त शीर्ष नेतालाई ब्रिफकेसमा पैसा बुझाउने ठाउँ हो भन्छन् नि।
त्यसले गर्दा जुन होइन होइन कसै होइन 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 कसैले होइन, यो पिपिए र जलविद्युतभन्दा अन्य थुप्रै कुराहरू छन् होला नि त्यहाँ त। त्यस कारण यो पिपिएमा कसैले यो पिपिए गरेर यो कसैले होइन, कसै व्यक्तिले कसैलाई पैसा दियो होला, त्यो फरक कुरा हो। तर जुन रूपले बजारमा कुराहरू सुनिन्छ त्यो कुरा होइन, यो पैसा
फेरि कुनै एउटा व्यक्तिलाई जोडेर सिङ्गो त्यो क्षेत्रलाई बदनाम गर्न त त्यो अधिकार कसैलाई?
हुँदैन। र अहिले चाहिँ के भएको छ भने यो सेक्टरमा कोही एकजना व्यक्तिले गलत गर्यो होला होइन, कुनै एउटा प्रमोटरले गलत गर्यो होला अथवा कुनै एउटा कम्पनीले गलत गर्यो होला, त्यसलाई आड बनाएर समस्त क्षेत्रलाई अगाडि बढाइन्छ। जस्तो यो अघि आइजनको कुरा गर्नुभयो, किन अरे भन्दाखेरि दुई चारजना प्रमोटरहरूले यो लकिङ पिरियड नसकिँदै सेयर बेचे अरे भनेर भने। वास्तवमा त्यो कुरा त्यो लकिङ पिरियड नसकिँदै सेयर चाहिँ खुल्ला गर्ने, त्यो लकिङ पिरियड किन राखेन, उसलाई पो कारवाही गर्नुपर्ने हो त होइन र?
नियमनकारी निकाय त छ।
होइन, त्यो त उसलाई कारवाही गर्नुपर्ने होइन र? अब हामीलाई चाहिँ कारवाही हुन्छ कि भनेर यस्ता नयाँ नयाँ कुराहरू ल्याउनु थाल्यो। त्यसका त्यो अब कतिपय व्यक्तिले त यसो हेर्छन् मेरो सेयर त खुलेछ भन्ने होला, बेचे होला, बेच्न पाइँदैन भन्ने उसलाई पनि थाहा हुनुपर्छ होइन।
धान खाने मुसो चोट पाउने भ्यागुतो भने जस्तो छ।
तर त्यो खुल्ला गर्नेलाई पो गर्नु पऱ्यो त होइन। त्यसले गर्दाखेरि यहाँ के छ भने यो सेक्टरलाई अब चाहिँ बिस्तारै बिस्तारै, किनभने नेपालीहरू कुनै न कुनै रूपले आफू अगाडि बढ्दैछन् यो क्षेत्रले गर्दाखेरि। जस्तो मैले अघि पनि भने 100 रुपियाँमा सेयर किन्न पाइन्छ। 100 रुपियाँमा सेयर किन्ने मान्छेहरू कोही पनि डुबेका छैनन् आजसम्म, सबै खुसी नै छन्। त्यसले गर्दाखेरि माथि जाँदैछ स्थिति। अहिले जलविद्युतमा लगानी गर्नु पर्यो भने त 50 अरब उठाउँछु भन्नु न, कम्पनीहरू तुरुन्तै उठ्छ।
अब यसमा पनि नि प्रावधान फेरिन थाल्यो हेर्नुहोस्। अब यो सरकारले जलविद्युत कम्पनीलाई विद्युत उत्पादन गरेपछि मात्रै आइपिओ निष्कासन गर्नुपर्छ भन्न थालेको छ। अब त्यो निर्णय गर्ने भनेको छ। यसले तपाईँहरूलाई के फरक पर्छ कि राम्रै हुन्छ?
अनि यो कस्तो भने यो सोचमा ऊ आउँछ कि यसको वास्तवमा के भने रामेश्वर खनाल उहाँ एकदम अर्थविद होइन, सचिवज्यू, पूर्व सचिव एकदम उहाँले
पूर्व सचिव अहिले एउटा आयोग बनाएर पनि प्रतिवेदन बुझाउनु भयो,
रिपोर्ट दिनुभयो। हुन त अब यसमा सबै एफएनसिसिआई, सिएनआई, अब चेम्बर सबैले एग्री गरे छ भनेर सुनिन्छ। तर के चाहिँ हो भने जलविद्युत भनेको बत्ती बाल्नको लागि पैसा चाहिने हो होइन। विद्युत उत्पादन भनेको यो त ठुल्ठुलो प्रोजेक्ट हो नि त। ठुल्ठुलो प्रोजेक्ट भएकोले बत्ती यो कन्स्ट्रक्सनको पिरियडमा पाउने। त्यसैले अहिले के छ भने 50% काम सकिसकेपछि आइपिओको एप्लाई गर्न पाउने र त्यो एप्लाई गरेर स्वीकृत हुँदा हुँदै 60-70% बन्छ भनेर बाँकी कुरा चाहिँ त्यो बाँकी पैसा उठाएर सक्ने भन्ने खालको छ। अब बत्ती बालिसकेपछि त्यो पैसा चाहिँ किन चाह्यो त? त्यो उठाएर त्यो पैसा के गर्ने त? अब पब्लिकबाट उठाएको पैसा कि ऋण तिर्छु भन्नु पर्यो होइन? अब त्यो पैसा चाहिँ किन उठाउने भन्ने खालको कुरा। त्यसले गर्दाखेरि
जबकि पैसा त त्यो कन्स्ट्रक्सनको समयमा चाहिने हो।
कन्स्ट्रक्सनमा चाहिने ठुल्ठुलो पैसा चाहिने। अनि त्यसले हामीले हुन त सम्माननीय प्रधानमन्त्रीज्यूलाई पनि हामीले कुरा राखेका थियौँ।
यस्तो बुद्धि कसले दिन्छ सरकारलाई?
त्यो त अब सरकारलाई दिँदा पनि अब यो त अब उहाँ पूर्व सचिवज्यूले रिपोर्ट लेखाइहाल्यो, उहाँले नै भन्नुभयो भन्नु पर्ला। र यसमा चाहिँ अब हाम्रो व्यापारिक संस्थाहरूले पनि एग्री गरे भनेर उहाँहरूले पनि सही गर्नुभएको छ। र वास्तवमा यसको समेत अब अन्य इन्डस्ट्री र यो फरक हो। हामीलाई चाहिँ ठुल्ठुला जस्तो बुढी गण्डकी बनाउँछु भन्दैछ सरकारले, त्यो सर्वसाधारणबाट उठाएको पैसा त त्यो प्रोजेक्ट सक्नलाई उठाउने हो नि होइन? कि यो पैसा बत्ती बालिसकेपछि उठाउने अनि त्यसपछि त्यो पैसा ल्याएर ऋण तिर्छु भन्ने कानुनमा हुनु पर्यो। त्यसले गर्दाखेरि यो बेला बेलामा कसरी हुन्छ कन्ट्रोल गरौँ, अगाडि बढ्न नदिउँ। र अर्को कुरा हामीले भन्दै जाँदैछौँ, 10% सेयर चाहिँ लोकललाई दिनै पर्ने कानुनी व्यवस्था छ फेरि होइन। अब आइपिओ जान पनि नदिने भनेर भनेको छ। भनेपछि हामीले धेरै पटक भन्यौँ कानुनमा त सबैले आइपिओ जानैपर्छ भन्ने जरुरी छैन नि, कानुनमा त परिवर्तन गरिदिनु पऱ्यो नि। 10% लोकललाई कसरी दिने त आइपिओ नगइकन, होइन?
त्यो त कन्ट्राडिक्सन आफैमा छ।
त्यो त आफैमा छ। त्यसले गर्दाखेरि सरकारले भोलिका दिनहरूमा जवाफ दिनुपर्ने हुन्छ सरकारले लोकल मान्छेहरूलाई पनि, किनभने अहिले कतिपय प्रोजेक्टहरू बत्ती बले हामीलाई किन सेयर दिनु भएन भन्छन्,
भनेको ऐन नीति बनाउने सन्दर्भमा सरकार अलमल, गोल चक्कर, भद्रगोल, अस्पष्टता, दूरदृष्टि बिना यात्रा गरिरहेको छ। कहाँ गएर लड्छ पत्तो छैन। त्यही होइन।
त्यो देखिँदैछ, त्यो देखिँदैछ।
अब चालु आर्थिक वर्षको बजेटमा टेक एन्ड पेको व्यवस्थाले पावर पोइन्ट नै बन्द गर्छौँ भन्नुभएको तपाईँहरूले थियो। यो सरकारले टेक एन्ड पेको सट्टा विद्युत खपतको आधारमा उत्पादन गर्ने गरी बजेट पास गरेको देखिन्छ, जुन कुरा तपाईँले अलि अगाडि पनि अलिकति सङ्केत गरिसक्नु भएको थियो। अहिले नै 2200 मेगावाट विद्युत खपत भइरहेको अवस्था छ र 28,500 मेगावाट विद्युत उत्पादन भए हामीले कहाँ खपत गर्ने हो?
त्यही जस्तो टेक एन्ड पे थियो, टेक एन्ड पे शब्द चाहिँ हट्यो, किनभने अब सम्माननीय प्रधानमन्त्रीज्यूले पनि भन्नुभएको छ, अर्थमन्त्रीज्यूले भन्नुभएको छ, त्यही अनुसारले पास भएको छ। र खपतका आधारमा भनेपछि वास्तवमा हाम्रो खपत चाहिँ कति हो भनेर सरकारले पनि डिक्लेयर गर्नु पऱ्यो नि।
थाहै छैन सरकारलाई, थाहा छैन।
हामी के भन्छौँ भने 10 वर्षमा 10,000 मेगावाट बिजुली बेच्ने भनेर नेपाल सरकारले, नेपाल सरकारका प्रधानमन्त्रीले भारत सरकारका प्रधानमन्त्रीसँग एग्रिमेन्ट त गरे हो नि, त्यो बङ्गलादेशसँग पनि गरे।
बङ्गलादेशसँग नि गरे।
भनेपछि त्यो भनेको त त्यो त खपत हुन्छ भन्ने हो नि, त्यसलाई पनि त मध्यनजर गरेर बिजुली किन्नुपर्ने होइन र? कि आजको हाम्रो खपत भनेको के हो त? बिक्री पनि हो नि त।
त्यस कारण आज हाम्रो खपत भनेको 2200 मेगावाट भनेर हिजो सुनेको थिएँ एउटामा, कहिले 2100 मेगा, त्यही मात्रै खपत हुनु त अहिले बिजुली बढी भयो, यहाँ के गर्ने भनेर भन्न थालिसक्यो त्यो।
त्यसो एउटा कुरा हामीले भने जति अब बिजुली उत्पादन हुन्छ कि हुन्न यही अवस्थामा पनि शङ्काको विषय। दोस्रो कुरा हामीले भने जस्तै भारत र पाकिस्तान, माफ गर्नुहोला, बङ्गलादेशले बिजुली किनिदिन्छन् कि किन्दिन्नन् भन्ने कुरामा पनि एस्योर नभइसकेपछि त आकाशको फल आँखातरी मर भन्ने अवस्थामा हो हामी।
होइन, भारत र होइन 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 होइन
हामी गफ खाने, गफ लाउने, गफ ओढ्ने, गफ पचाउने अनि गफैमा सुत्ने हो।
होइन भारत र बङ्गलादेशले बिजुली किन्छन् कि किन्दैनन् भन्ने कुरामा चाहिँ खोइ त हामीसँग बिजुली उत्पादन गर्नु परेन,
अनि के बेच्ने भनिरहेको हो?
अनि उत्पादनमा पो जोड दिएन। उसले किन्छु 10 वर्षमा 10,000 मेगावाट किन्छु भनेर त एग्रिमेन्ट गरिसक्यो नेपाल सरकारले भारतसँग, त्यो त अब उत्पादनतिर पो लाग्नु पर्यो। अब हामी त के भन्छौँ भने 10 वर्षमा 10,000 मेगावाट किन्छु भन्यो, त्योभन्दा बढी हुन्छ भने हामीसँग होइन उब्रिएको बिजुली बेच्ने त हो नि, त्योभन्दा बढी पनि बेच्नको लागि कोसिस गरौँ। र नेपाल सरकारले सक्दैन भने नेपालमा खपत भएर बढी भएका बिजुलीहरू हामी नेपालका निजी क्षेत्रले हामी बेचिदिन्छौँ है भनेर हामी त भनिरहेका छौँ त। र भारतका कम्पनीहरू म 35 वर्षसम्मको लागि ब्याङ्क ग्यारेन्टी दिएर म किनिदिन्छु, म पिपिए गर्छु भनेर आइरहेका छन् त। त्यो दिनु पनि पऱ्यो नि। कस्तो भने अगाडि बढ्न नदिने, आफू पनि नगर्ने, निजी क्षेत्रले पनि केही गरिहाल्छ कि भनेर त्यसरी बसेर त विकास त हुँदैन नि। त्यस कारण सरकारले वाइडसँग सोच्नुपर्छ, आफूले गर्नुपर्छ, नसक्ने हो भने निजी क्षेत्रलाई बोलाएर अगाडि बढ भनेर भन्नुपर्छ,
अब अन्तिममा जलविद्युत विधेयकसँग पनि तपाईँहरूको असन्तुष्टि छ भने यो विधेयक सच्चेर आउँछ, के लाग्छ तपाईँ?
सच्चिनुपर्छ। जस्तो विधेयकमा 100 मेगावाटसम्मका चाहिँ नेपालका निजी क्षेत्रले गर्ने, त्योभन्दा क्यापेसिटी कति हो भनेर भन्थे। क्यापेसिटी त अहिले देखाउँदैछ नि त नेपालका निजी क्षेत्रहरूले, होइन? जस्तो 216को अस्ति भयो, 341को फेरि भयो, होइन? भनेपछि नेपालका निजी क्षेत्रसँग क्यापेसिटी छ रहेछ भनेर त देखाउन थाले नि, एउटा कुरा। अर्को कुरा 2049 सालको ऐनमा लाइसेन्सको म्याद 50 वर्ष हुनेछ भनेर लेखाएको छ। अनि अहिले त्योभन्दा पनि एकदमै अब के भन्छ यो प्रतिगामी त भन्छ कि के भन्छ शब्द, होइन? त्योभन्दा पछि धकेल्ने खालका विधेयक, पश्चागामी त्यो होइन, त्यो खालको बनाउनु त पाइँदैन नि।
पश्चगामी, ब्याकवार्ड, वाटएभर,
अहिले 30 वर्ष र 35 वर्ष भनेर ल्याउन खोजेका छन्, 40 वर्ष भनेका छन्। भनेपछि हामीले हुन त धेरै पटकको छलफल भयो र अहिले माननीयज्यूहरू केही न केही पोजिटिभ हुनुहुन्छ। वास्तवमा हिजोका विधेयकभन्दा त्योभन्दा नराम्रा खालका विधेयकहरू त ल्याउनु भएन, झन् अगाडि बढ्ने खालका विधेयकहरू ल्याउनु पर्छ भन्ने खालको कुराहरूमा अहिले अब कन्भिन्स भएको देखिन्छ। तर अब त्यो पास हुँदाखेरि अब यहाँ त फेरि अब थुप्रै कुरा हेर्नुपर्ने रहेछ, माननीयज्यूहरूलाई त थाहा हुँदैन रहेछ पास भइसकेपछि, होइन?
पढ्दा पनि पढ्नु हुँदो रहेछ,
त्यही भएर यसलाई चाहिँ गम्भीरताका साथ माननीयज्यूहरूले लिनुहुन्छ भन्ने हुन्छ। र सभापतिज्यूले पनि धेरै पटक जनता, नेपाली जनता र नेपाली लगानीकर्ताहरूको हितमा आउने खालका विद्युत विधेयक आउँछ भनेर भन्नुभएको छ। र माननीयज्यूहरूले पनि अब आश्वस्त हुनुभन्दा बाहेक त अरू केही छैन, हाम्रो हातमा केही हुँदैन।
त्यसमा तपाईँहरू आश्वस्त हुनुहुन्छ। हस् गणेश सर, तपाईँ राष्ट्र जित्ने र ऊर्जा मार्फत समृद्धि हासिल गर्ने इमान्दार प्रयासमा तपाईँ सफल हुनुहोस्। तपाईँलाई शुभकामना छ। कार्यक्रममा सहभागी भइदिनु भयो, महत्त्वपूर्ण विचार प्रकट गर्नुभयो, म आभार व्यक्त गर्छु।
हस्, धन्यवाद।
धन्यवाद, नमस्कार।